ल चेस, आजको हाम्रो बनभोज कार्यक्रम।
कतिजनाले प्लास्टिक ओढेर।
Hello everyone, welcome back.
Welcome back my YouTube channel. साथीहरू, आज भने अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आजको दिन हाम्रो कस्तो रहन्छ हेर्दै गर्नुहोला।
साथीहरू, आज चाहिँ हामीहरू घुम्नलाई तमासै मलेसियाको छेउछेउतिर गइराखेको छौँ। बाँदर बाँदर आया मेरो अब है छिटो, अब म चाहिँ हिरो नि भएर।
साथीहरू, यहाँ भ्यू देख्नु सक्नुहुन्छ, एकदम रमाइलो छ, झकास रमाइलो। अहिले हामी आउँदाखेरि एकदम टन्टलापुर घाम लागिरहेको थियो, तर अहिले चाहिँ पुरा धुम्म धुम्म भइसकेको छ। आजको हाम्रो बनभोज कार्यक्रम चाहिँ नरमाइलो होला जस्तो छ, र पनि हेरौँ अब के हुन्छ होइन। म तपाईँहरूलाई फुल भिडियोमा देखाउने नै छु।
सायद यो चाहिँ मलेसियाकै के भन्छ जोरबारू छेउछेउ नै पर्छ होला होइन अनुषा? त्यस्तै जस्तो लाग्यो मलाई चाहिँ, किनभने यो अन्तिम के भन्छ म्यापको अन्तिममै पर्छ है। यहाँ चाहिँ हामीलाई एकदमै बाँदरहरू हेर्नु मन लागेर आएको अरे, बाँदर चाहिँ भेटिन्छ कि भेटिँदैन थाहा छैन, तर भ्यू चाहिँ एकदम राम्रो छ। अनुसारमा मात्र यहाँ 4, 5, 6 जना चाहिँ कता कुदी हिँड्दैछ थाहा छैन।
आर्मी उयो जस्तो लाग्यो मलाई त है।
हामी चाहिँ छिटछिटै नै गएर यहाँ आइपुगेको छौँ। एकदम रमाइलो रहेछ साथीहरू। भिजिट गर्नकै लागि हामी चाहिँ आएको आज 6-7 घन्टाको बाटो लगाएर है, झन्डै त्यति नै भयो होला हामी आएको। धेरै स्टप चाहिँ आएको नि त, कति 3 स्टप त ट्रेन मेट्रो नै चेन्ज गरेको, त्यहाँदेखि 8-9 स्टपको अन्तरमा। तर जग्गा चाहिँ एकदम रमाइलो रहेछ,
खोइ बस्ने जग्गा चाहिँ छैन रहेछ यहाँ माथि।
तर भ्यू चाहिँ एकदम राम्रो छ। वाउ, यहाँ चाहिँ साथीहरू जताततै मजाले रमित हेरेर बस्ने साथीहरू देख्न सक्नुहुन्छ, रमाइलो छ।
साथीहरू, हामीहरू पनि यही हेर्नको लागि कति एक महिना अगाडिदेखि प्लानिङ गरेको, तर पुरा पानी पर्ने जस्तो अँध्यारो भइसकेको छ। यहाँ आइपुगेपछि चाहिँ हेरौँ आजको कस्तो हुँदो रहेछ। आजको दिनले चाहिँ पानी पऱ्यो भने चाहिँ एकदमै बिजोग हुन्छ होला, किनभने बस्ने टहराहरू पनि कुनै ठाउँ छैन नि त। त्यही भएर छाता चाहिँ बोकेका छौँ, छाताले पनि काम दिन्छ दिँदैन हेर्दै गरौँला। यहाँ मेरो साथीहरू पनि माथि आउँदैछन्। अब हामी सबै आइसकेपछि चाहिँ हामी पनि एक ठाउँ बसेर चाहिँ खाना खानेछौँ। र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यता मान्छेहरू पनि जताततै बसिराखेका छन्, तर एकदमै घाम दिउँसो चाहिँ लागिरहेको थियो, अहिले चाहिँ एकदम शीतल भएर रमाइलो भएर फाइनली हामीहरू 6-7 जना 6जनाको ग्रुपमा विष्णु चाहिँ आइसक्यो।
अब यहाँ आइपुग्यो नै हाम्रो ग्रुप चाहिँ, निशानी ग्रुप ग्याङ आइपुगेको छ। यहाँ सरू चाहिँ एकदम ठुलो भ्लगर हो, उसलाई पनि सब्सक्राइब गरिदिनु। यहाँ
औ च्यान्टी।
चेन्टी
हाई गाइस,
अनुषा चाहिँ गलेर बस्यो बिचरा, विष्णुले खानेकुरा झिक्नु थाल्यो। उता हाम्रो एकजना साथी पनि गलेर बसिरहेछ।
बनाउनु मिलाउने होला नि निकालेर।
ठुलो भ्लगर हो है ऊ चाहिँ, उसलाई सब्सक्राइब गरिदिनु। यहाँ मेरो कमेन्टमा गएर सरू सरू भनेर लेखेको छ।
धन्यवाद।
मेरो चाहिँ खुबै सब्सक्राइब जेसी धेरै भयो
हामी सेम सेम होला, ठुलो न सानो कि हावा हजार पुगेको छैन। दुईजना चाहिँ भ्लग बनाउँदा बनाउँदै एकछिन भनेको यहाँ त एकछिन बोक्नु नसकेको।
साथीहरू। आज चाहिँ हामीहरू यहाँ बनभोज कार्यक्रम आएको, अनि बनभोज खानको लागि चाहिँ यहाँ खानेकुराहरू निकाल्न रेडी भइसक्यो। अब हामी चाहिँ खान्छौँ बसेर, कस्तो हुन्छ आजको हाम्रो बनभोज कार्यक्रमलाई। यहाँ
सरी सरी दिदीले।
लगाएन। आज त कति राम्रो स्पेसल बनभोज कार्यक्रम हो नि त, त्यही भएर चाहिँ हामीले यो चाहिँ विष्णुले बनाएर ल्याएको यो के चटनी हो, टमाटर चटनी।
वाइ वाइ सिधा पार्दैन, सिधा पार्दैन वाइ वाइ। टमाटरको फ्याट्टे
अनि यो चाहिँ अनुषाले ल्याएको मासु पकाएर।
बिमारी भएर धनियाँले छोपिँदैछ मासु, हरियो हरियो बनाइदिएछ।
अनि यो चाहिँ विष्णुले। अनि यहाँ चाहिँ दुई तिनजना साथीहरूको यो म्यागी किन राखेको हो नि, यो चाहिँ फोकै खाने होला।
मलाई अझै आलुदम पनि बनाउनु थियो तर
यो चाहिँ मेरो तर्फबाट चाहिँ यति मात्रै ल्याएर आएको,
अरूले चाहिँ केही पनि ल्याएन।
तर यहाँ पनि छ एक झोला।
अरूले चाहिँ त्यत्तिकै हावा हल्लाउनु मात्रै आएको रहेछ, खोइ छैन त।
अन्त
हल्लाउनु हल्लाउनै छैन यिनीहरूको।
साथीहरू अब हामी चाहिँ मजाले खानुपर्छ। यहाँ बाँदरहरू पनि यहाँ माथि कता छन् रे भनेको सुन्तेको थिएँ, भरे बाँदरहरूलाई पनि बोलाएर अलिअलि दिइराख्नुपर्छ होला।
मजाले जे ल्याएको छ त्यो रमाएर खाऊ भइहाल्यो। जति मन त्यति बाँदर यो जङ्गलमा कति छ। यो यसमा
ल चेस, आजको हाम्रो बनभोज कार्यक्रम
भिडियो हो कि फोटो?
भिडियो
ल जा भइसक्यो अब। अब खाऊ पो त।
खानु लागेको यहाँ बनभोज कार्यक्रममा।
मैले चाहिँ खाना खाएन, अनि एकछिन हामी भेट्नुपर्छ। बाई बाई, भिडियो हेर्दै गर्नु होला।
साथीहरूले चाहिँ धम्माधम खान थालिसक्यो, अब म पनि खान्छु।
अति पिरो मिठो
पिरो छ
छैन पिरो यो हो खोर्सानी टोपी
अन्त अरू के अरे इन्डिया नेपालतिर गर्मी जाडोले मर्नु आँटिसक्यो अरे, यहाँ हामी चाहिँ गर्मीले पुरा। मलाई सोध्छन् कि ब्लगमा कमेन्ट गरेर गर्मी छैन यहाँ, ए जाडो छैन भन्छ हो।
भन्न हिउँ परेको
खाने हो अब
12 महिना उयो हुन्छ।
के भन्छ, बनभोज कार्यक्रम चाहिँ एकदम नरमाइलो भयो। सबै पानी परेर कतिजना भागेर बिचराहरू। आमामामामा ठुलो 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 पानी आयो। अब हामी चाहिँ एकदम बिजोग भइसक्यौँ। हेर्नु कतिजनाले प्लास्टिक ओढेर पानी पर्यो ठुलो। खाना खाँदै गरेको पनि पानीले खेदाएर कस्तो नरमाइलो भयो आजको। चल गयौँ यहाँ खोला खोल्सी जङ्गलमा, किनभने यहाँ ठुलो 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 पानी पर्नु थाल्यो,
वर्षा लाग्यो यहाँ त, विदेशमा पनि वर्षा लाग्दो रहेछ, विदेशमा पनि वर्षा लाग्दो रहेछ।
पानी पर्नु होला नि, बस्ने ठाउँ पनि छैन पानी परेर।
के गर्नु,
आज त एकदम अशुभ साइत रहेछ, किनभने पानी पर्न थाल्यो, त्यही भएर हामी चाहिँ अब बिजोग भयौँ यहाँदेखि। अब कहाँ भाग्ने होला, यस्तो जङ्गलमा कहाँ जाने होला।
साथीहरू अहिले चाहिँ पानी रहिसकेको छ, रहेपछि एकछिन हामी चाहिँ यहाँ घुम्दैछौँ फेरि। अब थाहा छैन फेरि पानी पर्छ कि के हुन्छ होइन। एकदमै भ्यू चाहिँ रमाइलो रहेछ, पानी परे पनि अहिले चाहिँ रहेपछि धेरै नै मजा आइराखेको छ। अब हामी चाहिँ एकछिन यहाँ फोटोसुट, भिडियो, टिकटक बनाउने। यो पटा चाहिँ एकदम राम्रो छ।
यो त यो भित्र त गोल छ है, कुनै के हो कुपडे झाडी।
कान्छी आमाको पानीले खेदाएर अब हामी अर्को बाटो जाँदैछौँ। यहाँ दुई तिनजना केटीहरूलाई चाहिँ एकदम पर्खिँदा पर्खिँदा दिमाग खराब भएर हामी चाहिँ लागेको है अब।
चाहिँ जतैबाट पनि देखिने रहेछ। यहीँ बसेको अब।
साथीहरू, अब हामी चाहिँ फेरि फर्किनु लागिसकेको एमआरटीतिर, किनभने फेरि पानी पर्नु आँटिसक्यो, पुरा अँध्यारो हुनु थाल्यो हो। त्यही भएर अब हामी चाहिँ छिटो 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 फर्किँदैछौँ। फेरि पानी पऱ्यो भने अघिको जस्तो बिजोग हुन्छ नि त, त्यही भएर।
साह्रै अशुभम भयो आज चाहिँ, धेरै ठुलो पानी पर्यो। यहाँ हेर अनुषा, कत्रो ठुलो पानी पर्यो।
क्या दामी देख्यो है।
आजकै दिनले चाहिँ के पानी परेको होला हौ। एकछिन रमित हेर्नु पर्यो। भयो, पानी परेर परेर।
साथीहरू, आजको हाम्रो बनभोज कार्यक्रम चाहिँ पानी परेर अलिकति रमाइलो पनि भयो, नरमाइलो पनि भयो। जस आजको दिनलाई चाहिँ यसरी नै हाम्रो दिन बित्यो। हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै अब घर फर्किनु बेला हुन्छ हाम्रो। नेक्स्ट भिडियोमा भेटौँला। हस् त, नमस्ते।